भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ। एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ।
रबि लामिछाने पनि एउटा प्रधानमन्त्री मेकरको रूपमा देखिन्छ यहाँनिर।
हजुर।
राजा स्वयंले मनिषा कोइरालालाई केपी ओलीको विरोध नगर्नु, उसले हामीलाई सहयोग गरेर भनेका छन् भनेर मनिषा कोइरालाले टिभीमा भन्ने। अनि त्यसै अब त्यो एमाले उसको विरोध गरेर हुन्छ। एमाले भनेको के हो त? तपाईँलाई मैले के भनेको थिएँ, नेपालका कम्युनिस्टहरू भनेको महेन्द्रले बनाएको कम्युनिस्टहरू छन्, तिनीहरू महेन्द्रीय कम्युनिस्ट भए। वीरेन्द्रले बनाएको कम्युनिस्टहरू छन्, तिनीहरू वीरेन्द्रीय कम्युनिस्ट भए।
हजुर।
र राजा ज्ञानेन्द्रले बनाएको कम्युनिस्टहरू, तिनीहरू ज्ञानेन्द्रीय कम्युनिस्ट भए। अनि यहाँ अहिले भएका कम्युनिस्ट नेता सबै त्यही तिनवटा मध्ये कसैले बनाएका नेताहरू हुन्। गगन थापाले आइटीको राम्रो भयो भने किर्तिपुरको डाँडामा बसेर ल्यापटप लिएर कति लाख कमाउन सक्छ भनेको थियो नि त, 4-5 लाख रुपियाँ महिनाको आउँछ भनेको थियो नि त।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आज पृथ्वी जयन्तीको अवसरमा राप्रपाले चियापान कार्यक्रमको आयोजना गर्यो र प्रधानमन्त्री सहित काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी भीम रावल लगायतका नेताहरू, माधव कुमार नेपाल लगायतका नेताहरू चियापानमा सहभागी भए। यसले के सन्देश दियो?
राष्ट्रिय एकता दिवस पनि हो नि त, तपाईँले पृथ्वी जयन्ती त भन्नुभयो, तर यसैलाई राष्ट्रिय एकता दिवस भएकोले राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा, देशभक्तिको सवालमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने सन्देश दियो।
हजुर, राष्ट्रिय एकता दिवस पनि आजै। हजुर।
भनेपछि देशभक्ति कुरा गर्नेहरू राष्ट्रपति स्वयंले पृथ्वीनारायण शाहको सिंहदरबारको शालिग अगाडि घर झुकेर त्यहाँनिर आजको व्यक्त गर्नुभएको जुन छ तपाईँले हेर्नुभयो। यसले गर्दा के देख्छ भने सबैजना झुक्ने भनेको कहाँ त भन्दाखेरि जसले नेपालको एकीकरण नगरेको भए ब्रिटिसहरूको भाजनमा नेपाल पर्थ्यो।
हजुर।
तपाईँलाई एउटा घटना सुनाइदिउँ। आज मृगस्थलीबाट नाथ परिवार समुदायको मान्छेहरू कहाँ उदयपुर गढी जानुभएको छ, के अरे त्यो सिन्धुली गढी थाहा छ नि, सिन्धुली गढीको जुन तोप छ नि, त्यहाँ तोपमा पूजा गरेर उहाँहरू फर्किँदै हुन्छ आज।
हजुर।
किनभनेदेखि त्यो सिन्धुली गढीमा अङ्ग्रेजहरूको फौजलाई नेपाली फौजले नहराउन सकेको भए नेपालमा अङ्ग्रेजहरूले भारत जस्तो उपनिवेश कायम गर्न सक्थे।
हजुर।
तर त्यो सिन्धुली गढीमा कसको नेतृत्वमा भन्दाखेरि नेपाली गोर्खाली सेनाको नेतृत्वमा त्यहाँनिर थियो, जसले गर्दाखेरि अहिले पनि त्यो त्यहाँ भएको तोप जुन छ त्यो तोपमा पूजा गर्न नेपालीहरू नाथ समुदायका मान्छेहरू जानुभएको छ।
हजुर। हजुर।
यसले के सन्देश दिँदैछ भनेदेखि आजको दिन नेपालीहरूले गएर नाक फुलाउनु पर्ने दिन हो क्या, गएर नाक फुलाउनु पर्ने दिन हो, बुझ्नुभयो नि? भने मतलब गौरव गर्ने दिन हो आजको दिन। सम्झिनुहोस्, यदि 22 राज्य, 24 राज्य, पूर्वको सेन राज्यहरू, विजयपुर, चौदण्डी राज्यहरू, काठमाडौँको 3टा राज्यहरू, भक्तपुर तपाईँले त्यसलाई भातगाउँ भनिन्थ्यो होइन, अनि ललितपुर त्यसलाई हामीले, अनि अर्को राज्य तपाईँले हेर्नुभयो भने कान्तिपुर, यी सबै देश टुक्रा टुक्रा देश सबैलाई एक एक गरेर जित्दै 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 पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेकोले अहिले हामी नेपाली भन्न पाएका छौँ। तपाईँलाई एउटा कुरा बताइदिउँ, अरू देशले जित्दाखेरि आफ्नै देशको नाउँ राख्छ, थाहा छ? गोर्खाले जितेको हो नि त, गोर्खा भन्ने देशको नाउँ राख्न सक्नु पर्थ्यो नि त। तर पृथ्वीनारायण शाह किन एकताको प्रतीक थिए, जसले गर्दाखेरि होइन नेपाली भनेर पहिचान दिनुपर्छ, नेपाल भनेर राखे नाउँ। देशको नामै परिवर्तन गरेर नेपाल राखिदिए। काठमाडौँमै राजधानी बनाए, गोर्खामै राजधानी बनाएर बस्थे नि त, नुवाकोटमै बस्थे नि त, होइन काठमाडौँमै राजधानी बनाएर बस्छ। यी सबैले के देखिन्छ भनेदेखि दूरदर्शी राजा थिए, तर नेगेटिभ सोच्नेहरूले के गर्छन्, अनेक रङका भाँजो हालेर राजाको महिमालाई मटियामेट गर्न खोज्छन्। अब तिनीहरूलाई मैले भन्नु के छ र, जनताले भनिरहेका छन् उनीहरूलाई हेर्नुहोस्। जसले गर्दाखेरि आज हामीले नेपालीहरूले नेपाली भएर बाँच्न पाएको भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकोले हो।
हजुर।
उहाँको जन्मदिन भएकोले पनि यो दिनलाई तपाईँ थाहा छ, आज हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहेछौँ, तर गोरखनाथ जसले पृथ्वीनारायण शाहलाई वरदान दिएका थिए भनेको छौँ, गोरखनाथको पनि वैशाखमा आउँछ जन्म उसको दिन होइन।
हजुर। हजुर।
भनेपछि गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले यो जित्न सफल भएकोले अलिकति नेपाल साँच्चै के भन्ने भने पहिले धार्मिक आस्थामा चल्ने देश हो क्या। त्यसैले यहाँ आस्तिक समाजवाद चाहिन्छ भन्ने भएर मैले नै त्यसै भएर तपाईँलाई थाहा छ, आस्तिक समाजवादलाई जसरी पृथ्वीनारायण शाहले गोर्खा राज्य नभनेर नेपाल बनाए, त्यस्तै मैले पनि आस्तिक समाजवादलाई त्यसलाई नेपाली समाजवाद भनेर पुस्तकै लेखेँ।
हजुर।
त्यसै आजको दिन मेरो पुस्तकको सान्दर्भिकता आउँछ। अब यो सबै हेर्दा के देखिन्छ, नेपाल नेपालीहरूको हो, खबरदार, एसियाकै सबभन्दा ठुलो देश नेपाल हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है त।
हजुर।
एसियाकै ठुलो देश नेपाल हो भन्ने कुरा बुझ्नु पर्यो।
डाक्टर साहब, पूर्व राजा ज्ञानेन्द्र शाहले यही
सबैभन्दा जेठो देश भनेको है मैले, ठुलो भन्दा सबभन्दा पहिले जन्मेको देश होइन, अरू देशहरूभन्दा यसको उमेर चाहिँ ठुलो छ अथवा जेठो छ भन्न खोजेको।
हजुर डाक्टर साहब, तपाईँले कुरा भनिरहँदाखेरिमा पृथ्वी जयन्ती मेलमिलाप दिवसको सङ्घारमै पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश सार्वजनिक गर्नुभयो। भिडियो सन्देशमा उहाँले के भन्नुभयो भने नेपाल कसैको रणमैदान होइन, हामी नेपालीहरूले सुनको कमण्डलुमा भिख मागिरहेका छौँ भनेर भन्नुभयो। उहाँको भिडियो सन्देश मार्फत उहाँले कस्तो सन्देश दिएको पाउनुभयो डाक्टर साहब, पनि हेर्नुभयो होला, के भन्नुहुन्छ?
हामी सबै मिलेर देशको उन्नति प्रगति गर्न सक्यौँ भने वास्तवमा हामीलाई हाम्रो सुनकै कमण्डलु भयो, सुनको कचौरा हो यो भन्छौँ हामीहरू होइन। तराईलाई सुनको के अरे कचौरा हो भन्छौँ हामीले है। तर के थियो भने तपाईँलाई मैले आज भर्खर विमलेन्द्र निधि नेपाली काङ्ग्रेस नेतालाई भेटेँ, शशाङ्क कोइरालालाई पनि भेटेँ आज मैले गएर। हेर्नुहोस्, विमलेन्द्र निधि के भन्नु, म त तराईको हेर्नुहोस्, पहिले पहिले हाम्रोतिरबाट त धान चामल इन्डिया जान्थ्यो, बिक्री हुन्थ्यो। अब अहिले उताबाट ल्याउनु परेको छ, किनभने हामीले कृषिमा राम्रोसँग काम गर्न सकेनौँ। भने पृथ्वीनारायण शाहले भने ज्ञानेन्द्र राजाले भनेको कुरा चाहिँ के भने हाम्रो यहाँ कचौरा नै हो, के अरे सुनको कमण्डलु नै हो, तर त्यसलाई राम्रोसँग व्यवस्थित गर्न नसक्दा के भयो त, पहिले हामी बिक्री गर्थ्यौँ, अहिले हामी उताबाट आयात गर्नु परेको छ। यो कुरा त सबैले महसुस गरिरहेका छन्। त्यसले गर्दा के देखिन्छ भनेदेखि नेपालमा मल खादको फ्याक्ट्री नै छैन। हो, गाईको मल, मलाई आज डाक्टर शशाङ्क कोइरालाले के भन्नु भने नि, गाईको, बाख्राको, भैँसीको मल पनि हुन्छ, यो अर्ग्यानिक पनि गरौँ, तर सयौँ बिघामा गर्दाखेरि एकैचोटि नपुग्ला।
हजुर।
त्यस्तो अवस्थामा हामीले त्यो मलको फ्याक्ट्रीहरू पनि बनाउनुपर्छ। उहाँले के भन्यो भने 5000 मेगावाटको बिजुलीको क्षमता प्रयोग गरियो भने त्यो मल खादको फ्याक्ट्री बनाउन सम्भव छ।
हजुर।
नेपालमा 5000 मेगावाट भनेको त्यो अहिले असम्भव कुरा छैन। त्यसैले अब त्यो गरेर भए पनि हामीले फ्याक्ट्री खोलेर भए पनि यहाँको पुरानो अवस्था जुन छ नि, हामीले कृषि उपजहरूमा आफू आत्मनिर्भर बन्ने बिपीको सिद्धान्त अन्तर्गत पहिले आफै आत्मनिर्भर हुने र पछि गएर बिस्तारै त्यसलाई के निर्यात गर्ने होइन, पठाउने भन्ने कुरामा चाहिँ जानुपर्छ भन्ने कुरा बिपी पुत्र शशाङ्क कोइरालाको पनि भनाइरह्यो हेर्नुहोस्।
हजुर।
अनि त्यस्तै भनाइ विमल निधिको पनि रह्यो। तर अब यसको लागि के छ भने उनीहरूले जस्तै स्थानीय सरकारहरू छ नि, अहिले तपाईँले हेर्नुभयो भने गाउँपालिका नगरपालिकामा उनीहरूले गाउँको, जस्तो तपाईँले अहिले हेर्नुभयो भने केही गाउँपालिका नगरपालिकामा म गएको छु, उनीहरूले कृषि एम्बुलेन्स राखेका छन्। हेर्नुहोस् न, कृषि एम्बुलेन्समा तपाईँ अचम्म लाग्ला, तर कृषि एम्बुलेन्स के गर्छ त, गाउँघरमा जसको घरमा सामान छ कि उत्पादन भयो, त्यो उत्पादन भएको उसले फोन गर्ने बित्तिकै मेरो यति सामान उत्पादन छ यहाँ आइदिनु पऱ्यो भनेपछि उसले त्यो सामान लगेर एकदम न्यूनतम रेटमा, एम्बुलेन्सको रेट भनेपछि न्यूनतम रेटमा, अरूले यातायातले बढी पैसा लिन्छ, नगरपालिकाको आफ्नै यातायात भएपछि के हो, कृषि एम्बुलेन्सले थोरै रेटमा बजारसम्म पुर्याइदिने, बजारमा बिक्रीको वातावरण मिलाइदिने भनेपछि अनि त्यो कृषि एम्बुलेन्स अहिले फेमस भएर गइरहेछ होइन।
हजुर।
त्यसले गर्दा के देखिन्छ भने उत्पादन गरेको कुरालाई बिक्री गर्ने, बजारीकरण गर्नको लागि पनि अलि अप्ठ्यारो परेछ किसानहरूलाई, त्यो पनि आवश्यक छ भन्ने कुराहरू हो। अब यो सबै कुराको सन्देश राजा ज्ञानेन्द्रले सुनको बाल्टीमा अथवा त्यो कमण्डलुमा हामी बोकेर भिक्षा माग्न चाहिँ हामी विदेश घरि भारतसँग, घरि अमेरिकासँग, घरि युरोपियन युनियनसँग माग्न गइरहेको छौँ, घरि चाइनासँग। यो गलत हो भन्नु। हामीले आफै पर्यटनमुखी उत्पादन गरेर हामी सबै सुकेका किसानहरूका ओठहरूलाई रसाउन सक्छौँ।
हजुर।
त्यसको लागि तर प्लान चाहियो नि। तर यहाँ के छ, राष्ट्र संस्थाले यो गर्यो रे भनेछ, अनि यो पार्टीले यो गरेको छ रे, लेनिनवाद भन्यो, मार्क्सवाद भन्यो, सबै गएर यी खा वाद भनेको। वादले हुँदैन यहाँनिर। यहाँ के हुन्छ भने परिश्रमले हुन्छ। फेरि नेपालीहरू परिश्रम गरेर नामी छन्, तपाईँले हेर्नुभयो भने विश्वको सेना कुनैसँग पनि म डराउँदिनँ, तर गोर्खाली सेना नाम सुनेपछि म मेरो मुटु थर्किन्छ भने जर्मनको चान्सलरले भनेको त सुन्नुभएकै छ कहानीहरू।
हजुर।
यस्तो अवस्थामा हामीले पृथ्वीनारायण शाहलाई सम्झिनै पर्छ। तपाईँहरूले सम्झेर प्रश्न गर्नुभयो, पृथ्वीनारायण शाहलाई मात्रै सम्झिनु भएन, पृथ्वीनारायण शाहकै पुस्ताको राजा ज्ञानेन्द्रलाई पनि तपाईँ सम्झिँदै हुन्छ, उहाँले पनि त्यही सन्देश दिनुभएको, एकता गरेर जाउँ भन्नुभएको।
हजुर। हजुर।
अथवा हामी राजनीतिक पार्टीहरू, राज संस्थाका समर्थकहरू अथवा किसान, मजदुर, व्यापारी सबै नेपालका सबै पक्ष एकजुट भएर अगाडि बढ्यो भने हामीलाई हिमाल पनि दिएको छ, पहाड पनि दिएको छ, तराई पनि दिएको छ, होचो भाग पनि दिएको छ, अग्लो भाग पनि दिएको छ, शान्तिको प्रतीक बुद्ध पनि दिएको छ।
हजुर। हजुर।
हेर्नुहोस् के छैन नेपालमा, जे पनि छ, तर त्यसलाई सदुपयोग गर्नुपर्नेमा बाँदरको हातमा नरिवल भइरहेको छ कि भन्ने सन्देश उहाँले दिन खोज्नुभएको हो। त्यसैले हामीले यसमा चाहिँ विचार गर्नुपर्छ।
हजुर। अब आज पृथ्वी जयन्तीसँगै मेलमिलाप दिवस मनाइरहँदाखेरिमा पूर्वाज ज्ञानेन्द्र शाहको भिडियो सन्देशसँगै उहाँको भारत भ्रमण, यो सङ्घारमा दिएको भिडियो सन्देश जसले हाम्रा देशका नेतृत्वहरूले भन्दा अलिकति देशप्रतिको आघात, माया, प्रेम उहाँमा देखियो, झल्कियो। अब यो सङ्केत भनेको राजसंस्था पुनर्स्थापितको लागि पनि एउटा गतिलो चाहिँ सन्देश हो भनेर पनि चर्चामा यो विषयलाई ल्याइयो। त्यस्तो हो डाक्टर साहब यो?
होइन, राज संस्था पुनर्स्थापना राजाले त पटक पटक भनेको छ, राज संस्था पुनर्स्थापना हुनसक्छ भनेर त मैले त 101 कारण किताबै लेखेको छु। नेपालको गणतन्त्र बनायो भने यो हुन्छ। तर हिजो नै भर्खर अध्यादेशहरू केही ल्याएर विदेशमा रहेका नेपाली नागरिकहरू एनआरएनहरूलाई
हजुर। हो, अध्यादेशको कुरा रातारात मन्त्री परिषदको बैठक बस्यो।
त्यही त गरेको, किन त्यो त राम्रो कुराहरू गरेको छ नि त्यहाँ। के अरे प्रक्रियाले के गर्छ, नाफा कमाउन खोजेको भने गलत हो, तर त्यो के छ भने कम्तीमा उत्पादनमुखी क्षेत्रमा जानुपर्छ भनेर एनआरएनहरूले कुनै टिम आएर छलफल गऱ्यो होलान्। हामी चाहिँ यत्रो लगानी गर्ने पैसा छ, हाम्रो पैसा विदेशमा लगानी गरौँ, हामी नेपालमै लगानी गर्न चाहन्छौँ, तर त्यसलाई कानुन बाधक छ भनेपछि उनीहरूले ल कानुन कहाँ बाधक भयो हामी सच्याइदिन्छौँ, आऊ मिलेर काम गरौँ होस्टेलमा भएपछि भनेपछि त यो त राजा ज्ञानेन्द्रले कमण्डलु बोकेर भिख माग्न गएको जस्तो भनेको छ कि हाम्रो यहाँ पैसा लगानी लगाउने मान्छेहरू अरबपतिहरू बाहिर छरिएर बसेका छन्, तर नेपालमा लगानी लगाउनै पाइँदैन भनेदेखि त त्यसको लागि कानुन सजिलो हुनु परेन। म तपाईँलाई बताइदिन्छु, एउटा ब्याङ्क खोल्न हाम्रो गाउँको एकजना मारवाडी समुदायको मान्छे अमेरिकाबाट एमबिए गरेर आयो, उसको 5-6वटा फ्याक्ट्री छ नेपालमा, ब्याङ्क खोल्ने पैसा उसँग थियो, त्यति धनी मान्छे, तर ब्याङ्क खोल्नलाई फाइल लिएर बोक्दा हिँड्दा हिँड्दा 6 महिनासम्म फाइल यता र उता गर्दा घुस नदिकन नहुने भएपछि ऊ डिप्रेसनमा पऱ्यो बिचरा।
हजुर।
अनि उसको बुवाले भन्थ्यो कि मलाई दिएन, म 2-3 दिनभित्रमै गरिदिन्छु, यहाँ त घुस नखुवाइ हुँदैन भन्दाखेरि उसले के होइन मैले अमेरिका पढेर आएको, यो कहीँ घुस खुवाउने हो, सुशासन भएको देशमा घुस खुवाएर चाहिँ म काम गर्दिनँ भन्ने उसले अडिग लियो, बिचरा डिप्रेसनमा पऱ्यो। हेर्नुहोस् है, तपाईँलाई त घट्नै भएको म त बताएँ केस, यसको केस यस्तो नै छ। त्यसैले त्यो त्यही 6 महिनामा घुम्नुपर्ने फाइलले चक्कर काटेको काटै गर्नुपर्ने भएपछि हिजो अध्यादेश ल्याएर केपी ओलीले एक हप्ताभित्रमा तिमीले गर्नुपर्छ नत्र तिमीलाई कारवाही हुन्छ भनिदिइसकेपछि अब हाम्रा केटाकेटीले विदेश गएको केटाकेटीले के भन्थे भन्दा तिनीहरूले, किनभने नेपालमा राजधानी बनाउनु गयो त्यहीँ ढिलो गरिदिने, नागरिकताको कुनै केस गयो त्यहीँ ढिलो गरिदिने, होइन भन्नु नि तपाईँले, कुनै सिफारिस लिन गयो वडामा त्यहीँ ढिलो गरिदिने, अनि त्यो ढिलो गर्दा गर्दा ए नेपालमा त भोलि जुन पनि काम आज होइन भोलि भनिदिन्छन्, एकचोटि आज भोलि आउनुहोस् न भनिदिइहाल्छन्, कागज सागज नहेरिकन भोलि आउनुहोस् न भनिदिइहाल्छन् होइन। अनि त्यो भोलि सधैँ आउँछ, भोलि गयो भने फेरि भोलि आउँछ, पर्सि फेरि पर्सि गयो भने फेरि भोलि आउँछ। अनि यो भोलिबादको अन्त्य गर्नको लागि सुन्नुहोस् है, भोलिबादको अन्त्य गर्नको लागि केपी ओलीले अध्यादेश ल्याएर 7 दिनभित्रमा सकाउ भन्ने त यो त हाम्रो लागि खुसी खबर हो नि। केपी बालाई धन्यवाद दिनु परेन, मन्त्री परिषदलाई धन्यवाद दिनु परेन, अन्य किसिमको बक्खाइ गरेर हुन्छ, सही कामलाई सही कुरा भन्नुपर्छ। एक हप्ताभित्रमा गरेनौँ भने तिमीलाई नै कारवाही हुन्छ भनिदिएछ, कानुन बनाउने त यो राम्रो कुरा होइन भन्नुहोस् त। तर तपाईँहरूले कतिजना ए के गर्न आँटो भन्छन् मान्छेहरूले, के गर्न आँटो नि, जनताको आवाज सुनेर 7 दिनभित्रमा गर, भोलिबादको अन्त्य गर भनेको छन्, ठिक होइन यो?
डाक्टर साहब, आज पृथ्वीनारायण शाहको शालिगमा 108 फिट लामो माला लगाइयो र राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा भीम रावल पनि पुग्नुभयो। भीम रावललाई पत्रकारहरूले प्रश्न गरे, तपाईँ यहाँ किन भन्दाखेरिमा उहाँले जवाफ दिनुभएको छ, कमल थापाको कार्यक्रममा ओलीजी चाहिँ किन आउनुभयो त त्यसो भए भनेर उहाँले जवाफ फर्काउनु भयो। राजावादीसँग साँठगाँठ गरेको आरोपबारे भीम रावलले जवाफ दिए, मैले अपनाएको दृष्टिकोण अझै त्यागिरहेको छैन भनेर उहाँ भन्दै हुनुहुन्छ। उहाँको यो प्रति जवाफलाई अथवा प्रति उत्तरलाई कसरी बुझ्ने?
होइन, त्यो त अब पत्रकारले त्यहाँ सोध्नै हुँदैन थियो, त्यहाँ त सबै किसिमको मान्छे गएछन्, पत्रकारले तपाईँ चाहिँ यहाँ किन भनेर सोध्नै हुँदैन क्या, त्यो प्रश्न नै गलत थियो, बुझ्नु भएन? त्यहाँ सबै किसिमको मान्छे गएको थियो, त्यो पत्रकारले मुखभरिको जवाफ पायो होलान्, त्यसबाट बुझ्यो होलान्। यो क्वेसन पत्रकारले त्यतिखेर तपाईँ यहाँ किन भनेर निम्तो दिएको ठाउँ जानु परेन, निम्तो नदिकन गएको पो तपाईँ यहाँ किन भनेर प्रश्न गर्ने, तपाईँले निम्तै छैन अरे, अनि तपाईँ आउनुभयो अरे, किन आउनुभयो निम्तो बिना भनेको एउटा क्वेसन हुन्थ्यो।
हजुर।
बकाइदा निम्तो पठाएको आएको भने तपाईँ यहाँ किन भन्ने पाइने हो? बरु पत्रकार साथीहरू चाहिँ निम्तो भएर जानुभयो कि के भएर जानुभयो थाहा छैन, तर त्यसरी क्वेसन सोध्ने हो भने यो क्वेसनको यसको तर्क केही काम छैन, उसले उसको एन्सर पनि काम छैन त्यो।
हो, उहाँले के भन्नुभएको छ भने नेकपा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावलले एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीसँग साँठगाँठ गरेको आरोप लगाउनु भयो फेरि त्यहाँ।
अनि होइन तपाईँले अब त्यो साँठगाँठ गरेको, अहिले साँठगाँठ गरेको उसले त पुरानो प्रमाण बताएको नि त, इतिहास बताएको, पहिले चुनावमा त साँठगाँठ गरेर उसले उता भोट हाल्ने, उसले उता भोट हाल्ने, एउटामा त दुईपटक भइसक्यो। झापामा राजेन्द्र लिङ्गदेनलाई एमाले भोट हाल्ने, एमाले राजेन्द्रले भोट हाल्ने, उनीहरूको आफ्नो राजनीतिक रणनीति हो नि आफू जित्नको लागि। अनि साँठगाँठ गरेर भने एउटा चुनाव जित्नलाई त कमल थापालाई सूर्य चिन्ह दिएको थियो, कमल थापालाई मात्रै होइन पद्मरत्न तुलाधारलाई पनि सूर्य चिन्ह दिएको थियो नि,
हजुर।
ऊ त एमाले थिएन नि त। कोही आएर माग्छन् शरण पर्नेलाई नेपालमा मरण गर्नु हुँदैन, बिबीले कसले सिकाएको यो? के अरे पृथ्वीनारायण शाहले सिकाएको नि, शरण पर्नेलाई मरण गर्नु हुँदैन भन्ने कसले सिकाएको? यही पृथ्वीनारायण शाहले सिकाएको। त्यसैलाई केपी ओलीले लागू गरे। अब त्यसमा डाँड किन टाउको दुखायो तिनीहरूलाई? के भीम रावललाई किन टाउको दुखायो त्यसमा? तपाईँलाई बताइदिउँ, भीम रावलले पनि थारुवानहरूको आन्दोलनलाई मिच्नको लागि माओवादीसँग साँठगाँठ गरेको थिए।
हजुर।
अनि ती 5000 मार्नेसँग तिमीले किन साँठगाँठ गरेर भन्नु मिल्छ? मैले 5000 मारेको जिम्मा लिने प्रचण्डलाई सँग तिमी साँठगाँठ गर्ने को हो भनेर मैले भन्न त मिलेन नि त। तपाईँले त्यो थारुवान क्षेत्र हुन नदिँदालाई त तपाईँले त्यहाँनिर साँठगाँठ गरेका थिए। अनि त्यहाँनिर टिकापुर घटनामा भीम रावल जस्ता मान्छेहरूले हामीलाई पेले भनेर त्यहाँ सोध्नुहोस् लाहनु राम चौधरीलाई भन्छ भन्दैन, तपाईँहरूसँगै भने होला नि हेर्नुहोस्। अनि त्यसो त भन्नु त किन आफ्नो राजनीतिक सिद्धान्त हो
त्यो त राप्रपा नेपालले आयोजना गरेको चियापान कार्यक्रममा भीम रावल पुग्नुभयो, सञ्चारकर्मीहरूले प्रश्न गरे र उहाँले राजावादीसँग मिलेको आरोपमा भने बामालेहरूले गलत व्याख्या गरेको भने भन्नुभयो।
होइन। यसो हो, तपाईँले एक उसले पनि राजावादीसँग मिल्यो भनेर भन्नु मिल्दैन, उसले पनि मिल्दैन। हेर्नुहोस्, राजा स्वयंले मनिषा कोइरालालाई केपी ओलीको विरोध नगर्नु, उसले हामीलाई सहयोग गरेर भनेका छन् भनेर मनिषा कोइरालाले टिभीमा भन्ने। अनि त्यसो अब त्यो एमाले उसको विरोध गरेर हुन्छ? एमाले भनेको के हो त? तपाईँलाई मैले के भनेको थिएँ, नेपालका कम्युनिस्टहरू भनेको महेन्द्रले बनाएको कम्युनिस्टहरू छन्, तिनीहरू महेन्द्रीय कम्युनिस्ट भए। वीरेन्द्रले बनाएको कम्युनिस्टहरू छन्, तिनीहरू वीरेन्द्रीय कम्युनिस्ट भए।
हजुर।
र राजा ज्ञानेन्द्रले बनाएको कम्युनिस्टहरू, तिनीहरू ज्ञानेन्द्रीय कम्युनिस्ट भए। अनि यहाँ अहिले भएका कम्युनिस्ट नेता सबै त्यही तिनवटा मध्ये कसैले बनाएका नेताहरू हुन्। कस्तो अरूको आफ्नै मनले आएका नेताहरू यहाँ छँदै छैनन्। अहिले जो छन् आफ्नो मनले आएको उनीहरू बाहिर छन्, रिङभन्दा बाहिर भने सङ्गठनमा लागिरहेका छन्, झोला बोकिरहेका छन्, तर पदमा पुग्न पाएका छैनन्। पदमा पुग्नेहरू चाहिँ को छन् त भन्दाखेरि भारतले बनाइदिएको कम्युनिस्ट, अमेरिकाले बनाइदिएको कम्युनिस्ट, चाइनाले बनाइदिएको कम्युनिस्ट, युरोपियन युनियनले बनाइदिएको कम्युनिस्ट, हेर्नुहोस् है, अथवा यी राजाहरूले बनाइ, राजपरिवारले बनाइदिएको कम्युनिस्टहरू मात्रै कम्युनिस्ट छन्। ओरिजिनल कम्युनिस्टहरू त यहाँनिर पछाडिबाट थपडी बजाउने मात्रै बस्यो, थपडी मारा भएर बस्नुपर्ने बाध्यता छ।
हजुर।
यो कुरा त हामीलाई थाहा छैन र।
उहाँले ओली पनि राप्रपा नेपालको कार्यक्रममा आएको भन्दै ओली राजावादी कि म भन्दै प्रति प्रश्न समेत गर्न भ्याउनु भयो।
त्यही त उसले त्यो त केटाकेटी पाउनुभयो एन्सर। फेरि बोलाएको ठाउँमा जान्छन् नि मान्छेहरूले। तपाईँले हेर्नुहोस् त, एउटा कुरा भन्नुहोस् त, जतिसुकै कुनै उत्सवमा, कुनै मर्दा पर्दा बिहा बटुलमा एउटा कुरा भनिदिनुहोस् तपाईँ, राजा ज्ञानेन्द्र, सुन्नुहोस् है, यता सुन्नुहोस्, राजा ज्ञानेन्द्र विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारीको छोरीको बिहामा गएका थिए। अनि के उनी एमाले भए? राजा ज्ञानेन्द्र? राजा ज्ञानेन्द्रको नातिको व्रतबन्धको बेलामा विद्यादेवी भण्डारी गएकी थिइन्, अनि के उनी राजावादी भयो नि त त्यसो भए? यो त बोलाएको बिहे बटुल व्रतबन्ध मर्दा पर्दा यसो उत्सवहरूमा गएकोलाई अनि पार्टीगत कुरा गर्ने भनेर एन्सर दिन खोज्नु, त्यस्तो गर्न खोज्नु, यो त त्यो पिएचडीको पनि उसको बेइज्जत भयो हाम्रो भीम रावलको। त्यस्तो कुरा गर्ने हो कुनै त्यसमा जाँदाखेरि तपाईँ त्यसो तपाईँ के भन्नुहुन्छ? राजा ज्ञानेन्द्रको नातिको व्रतबन्धमा विद्यादेवी भण्डारी गएकी थिइन्, त्यसलाई तपाईँ के भन्नुहुन्छ? के राजा ज्ञानेन्द्र अनि विद्यादेवी भण्डारी राजावादी भइन्? अब राजा स्वयं विद्यादेवी भण्डारीको छोरीको विवाहमा गएका थिए, अनि त्यो त निम्तो आएर गए, अनि के राजा एमाले भयो त्यसो कम्युनिस्ट भए? पत्याउनुहुन्छ कि सुरेन्द्र केसीले भने पत्याउनु पर्यो?
हजुर।
नेपालको कोही कम्युनिस्ट थियो भने, वामपन्थ थियो भने त्यो भने राजा महेन्द्र थियो भन्दैछन् उसले।
डाक्टर साहब, हिजो तपाईँले अध्यादेशको कुरा गर्नुभयो, रातारात मन्त्री परिषदको बैठक बसेर अध्यादेश जुन आयो ल्याउने कुरा भएको छ, मध्यरातको अन्धकारमा बनेको सरकारले अन्धकारमै अध्यादेश ल्याएछ भनेर रासोपा सांसद सुमना श्रेष्ठले टिप्पणी गर्नुभएको छ।
अब विपक्षीले त के गर्ने हो त? विरोध जेमा पनि विरोध गर्ने नै हो नि।
तपाईँ सुन्नुहोस् न,
जनप्रतिनिधिका आवाज दबाएर गरिने अधिनायकवादी अध्यादेश शासन अस्वीकार्य, संसद नबोलाइकन ल्याइएको अध्यादेशमा पनि उहाँहरूले आपत्ति जनाउनु भएको छ।
होइन अध्यादेश भनेकै संसद नचलेको भनेर ल्याउने हो त्यो अध्यादेश।
अध्यादेश शासन अस्वीकार्य भएको बताउनु भएको छ।
सुन्नुहोस् न, त्यही त तपाईँले तर कोरम पुऱ्याउनुहोस्, संसदबाटै के पारित गर्ने, अध्यादेशै ल्याउनु नपाउने भन्ने नियम बनाउनुहोस् न, नियमै बनाउनुहोस्। तपाईँ त सांसद हो नि त। नेपालको कानुनमा संसद नचलेको बेलामा अध्यादेश ल्याउन पाइन्छ भन्ने कानुन छ कि छैन? छ नि त। अनि तपाईँ को हो? त्यही कानुनमा साइन गर्ने तपाईँ हो। अध्यादेश ल्याउनु पाइने भन्ने नियम छ। अनि तपाईँले अहिले अध्यादेश ल्याउनु पाउँदैन भन्ने त तपाईँ त कानुनकै आफै उल्लङ्घन गर्दै हुन्छ कि तपाईँले तपाईँको पार्टीले मुख निकालेर अध्यादेश जीवनभर कहिले पनि ल्याउनु पाउँदैन देशले भन्नु पर्यो।
राष्ट्रपतिले रोक्नुहुन्छ भन्नेमा विश्वास छ भन्दै हुनुहुन्छ उहाँहरू।
अनि त्यो त अब झगडा लाउनु खोजेको ठिकै। मैले त उनीहरूलाई के सुझाव दिएको भनेदेखि तपाईँलाई हेर्नुहोस् सिरियस होइन, तपाईँलाई म एउटा कुरा बताइदिउँ, सबै कुरा सोधिवरी उसलाई राष्ट्रपतिलाई सम्मान गरेर राष्ट्रपतिसँग सल्लाह लिएर बताएर, किनभनेदेखि तपाईँलाई थाहा छ एनआरएनहरूले पैसा हाल्नुपर्ने छ, अनि एनआरएनहरूलाई त्यो काम दिनुपर्ने छ, काम लगाउनु उता त्यो त छिटो गर्नु पऱ्यो नि त।
राष्ट्रपतिलाई भेट्न प्रधानमन्त्री ओली फेरि शीतल निवास पुग्नुभयो।
बिजनेस भनेको के हो, एक दिन पनि ढिलो भयो भने कहाँ पुग्छ कुरा।
हजुर।
अब 7 दिनभित्रमा काम सघाउनुपर्छ भन्ने कुरामा के को आपत्ति? भने बिजनेस विदेशीहरूले नेपालमा बिजनेस गर्न पाउनुपर्छ भन्ने कुरामा र 7 दिनभित्रमा काम फच्चे गर्नुपर्छ सरकारको निकायहरूले भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले नि तपाईँले त त्यो गधामा एउटा मान्छे चढाइदिएको थियो नि भन्छ नि, एउटा के अरे घोडा लिएर हिँड्नु थिएँ अनि दुईजना डोराउँदै थियो, कस्ता बेकुबहरू घोडामा चढेको हुन्थ्यो नि भनेर क्या त्यहाँबाट। अनि घोडामा चढिसकेपछि फेरि अर्कोले भन्यो अरे कस्ता बेकुबहरू किन घोडालाई दुःख दिएको, हिँडेर गएको हुन्थ्यो नि भने त यस्तै हो। किन विपक्षीले त जेमा पनि विरोध गर्ने हो। विपक्षीले त यस्तो मौका पऱ्यो भने ट्रली बसको पेट्रोल चोर्यो भने आरोप लगाउने खालको हो विपक्षी भनेको। ट्रली बसमा पेट्रोल त हुँदैन, तर हेर्नुहोस् यसले ट्रली बसको पेट्रोल चोर्यो भनेर हल्ला गर्ने प्रवृत्ति भयो त्यो चाहिँ। किनभनेदेखि दुइटै कुरा तपाईँ भन्नुहोस् ल, तपाईँ आफै भन्नुहोस्, तपाईँको एभरेस्ट नेपालले भन्नुहोस् कि कुनै पनि सरकारी काम एक हप्ताभित्र गर्नुपर्छ न त त्यहाँ जरिवाना गर्नुपर्छ भन्ने कुरा गलत हो? कति राम्रो कुरा छ त, राति नै ल्याए पनि राम्रो हो नि भनेपछि
प्रधानमन्त्रीज्यू चाहिँ अध्यादेशपछि के विश्वास गर्नुभएको छ भने आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्न सकिने भनेर उहाँले भन्दै हुनुहुन्छ।
हो। अनि नेपालमा त आइटीको त कुरा गरेको छ उसले त, अब गगन थापाले आइटीको राम्रो भयो भने किर्तिपुरको डाँडामा बसेर ल्यापटप लिएर कति लाख कमाउन सक्छु भनेको थियो नि त, 4-5 लाख रुपियाँ महिनाको आउँछ भनेको थियो नि त। हो, त्यो कुरालाई उसले कसरी गर्न सकिन्छ भनेर छलफल गर्यो होला। एकपटक के भयो थाहा छ तपाईँलाई बताइदिन्छु। प्रदीप गिरीले के भन्यो भनेदेखि एउटा विराट हाम्रो कार्यक्रममा गएर, प्रदीप गिरी त अहिले हुनुहुन्न, उहाँले के भन्यो भने अब गैर राजनीतिक व्यक्तिलाई प्रधानमन्त्री बनाएर अनि संविधान सभाको चुनाव गराउनुपर्छ भन्नुभयो क्या। खगेन्द्र सौनाराले भए नभए कुरा लेखे, प्लेन चलाउन सकेन भने पाइलटले कसै अर्को मान्छेले दिनु भने पाइलटै चाहिन्छ, त्यसैले गर्दा राजनीति गर्ने मान्छे नै चाहिन्छ, त्यो गैर राजनीतिक व्यक्ति सक्दैन चुनाव गराउन भनेर उसले लेखे कान्तिपुरमा। तर प्रदीप गिरीले भनेको कुरा पछि पुग्यो, प्रधान न्यायाधीश आएर चुनाव गराए, चुनाव सक्सेस पनि भयो। त्यस पछाडि के भयो, खगेन्द्र सौनारा मुख पऱ्यो नि, पऱ्यो लेखे त के भने प्रदीप गिरी जे पाए त्यही लेखेको थिएँ हेर्नुहोस्। पछि त्यही प्रदीप गिरीसँग लुक्रो पऱ्यो, उहाँलाई कार्यक्रममा बोलाउन थाले, किनभने उसले बोलेपछि पुग्यो। त्यस्तै अब गगन थापाले पनि के गर्नु पऱ्यो भनेदेखि नि ए आइटीको विकास गरेर त 4-5 लाखको कमाएको देखाउनु पऱ्यो अब किर्तिपुरे नागरिकहरूलाई, कि उसले बोलिसकेका छन्, अब बोल्न सक्नु साँठगाँठ गर्नु पऱ्यो। तर नेपालमा आइटीको क्षेत्रमा साँच्चै भन्नुहुन्छ भनेदेखि नेपालीहरू रोजगार पाउँछ, किन यहीँ बसी बसी काम गर्न पाउँछन् क्या। कोरोनाको बेलामा कतिपय आइटीको जानकारहरू विश्वमा काम गर्नेहरू घर फर्केर आए नि, यिनीहरू अहिले पनि यहीँ बसी बसी काम गरिरहेछ, तलब खाइरहेछन्।
हजुर।
धेरै मैले चिनेको मान्छेहरू छन् क्या, विश्वमा काम गरेको विभिन्न ठाउँमा घर फर्किए अनि यहीँ बसी बसी काम गरे, अहिले यहीँ बसी बसी काम उनीहरूले किन आइटीमा त जहाँको पनि यहीँ बसेर काम गर्न सकिन्छ। अनि त्यसो भएपछि नेपालमा त्यो आइटीको लागि धेरै राम्रो रोजगार दिने ठाउँ हो। अब त्यसमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केपी ओलीले सोच्यो भने के गल्ती गरे? त्यो ठिक बोलेको हुन्।
हजुर। अब सँगै स्थानीय तहको दुवै पद रिक्त भए कार्यपालिकाका सदस्यहरूबाटै कार्यवाहक तोक्न सक्ने व्यवस्था पनि हिजो अध्यादेश मार्फत आएको कुरा पनि आइरहेको छ।
चुनाव किन गराउने भन्ने कुरा आयो, ठिकै छ त पनि।
अब तर स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्ष एकैपटक निलम्बनमा परे के हुन्छ भन्ने कुरा पनि त रह्यो डाक्टर साहब।
त्यही त अब त्यो ज्येष्ठ को छ त्यसलाई मिलाउनु, त्यो अध्यादेशमा विकल्प खोज्यो नि त। कानुनले के देखायो भनेदेखि त्यो कानुनले गडबड भयो, किन सुरु सुरु नयाँ नयाँ कानुन न हो, अनि प्र्याक्टिकलमा के थियो मेयर उपमेयर दुइटै फसे भ्रष्टाचार मुद्दामा, अब कसले हेर्ने त भनेर सङ्कट आयो। त्यो सङ्कट आउँदा के हुन्छ भनेदेखि नि अनि त्यसको विकल्प के हो भने अध्यादेश ल्याउनु परेन, कानुन ल्याउनु परेन, छोडिदिने त, काम नगर्ने, त्यहाँ गाउँको मान्छेको सिफारिस चाहिएन, नगरपालिकाले निर्णय गर्नु परेन, गाउँपालिकाले निर्णय गर्नु परेन, अध्यक्ष उपाध्यक्ष दुइटै गएपछि कसलाई दिने निमित्त भन्ने कुरा त्यहाँ त रहेनछ कानुनमा त्यसो भए। अनि त्यो आँखा खुल्यो अहिले त, अनि विकल्प त सबै राख्नु पऱ्यो नि त। अनि त्यो विकल्प त्यहीँबाट मनोनित गर्न सकिनेछ भन्ने खालको व्यवस्था गरिदिएर त्यसअनुसार किन सरकारलाई के भनेर थाहा छ तपाईँले? स्थानीय सरकार सञ्चालन 2074 पढ्नुहोस्, तिमीहरूले जुनै पनि काम गर्छौ नि गाउँपालिका नगरपालिकाले कानुन बनाएर मात्रै गर्नु है, नत्र बेरुजु हुन्छ भनेको छ।
हजुर।
अनि कानुन बनाएर मात्रै उसले गर्नुपर्छ भनेको छ। अनि उनीहरूकै कानुन चाहिँ फेरि गडबड भयो हेर्नुहोस् यहाँ त, किन सिक्दै छन् नि त यो संविधान, के 72को संविधान त हो, कतिपय त्रुटिहरू छ सच्याउनुपर्छ, कतिपय ऐनहरूमा के अरे सुरु यस्तै होला भनेर हामी मात्रै सत्तामा बसौँला अनि भइहाल्छ भनेर सोचेका थिए मान्छेहरूले। तर अहिले के हो भनेदेखि हामी मान्छे सत्तामा, तपाईँ यसले तपाईँ एउटा कुरा देखिन्छ, नयाँ कुरा तपाईँले हेर्नुहोस्, कतै बालेनजीलाई होइन कहिले हुन्छ नि निमित्त कसलाई दिने के दिने, बालेनजीलाई कारवाही गर्न खोज्दैछन् कि हर्क साम्पाङलाई कारवाही गर्न खोज्दैछन् कि त्यसको डिजाइन अनुसार कुनै कानुनले नभ्याउने भएर कानुन बनाएको हो कि त्यो पनि हुनसक्छ। अब मैले तपाईँले झट्ट भन्नुभयो, मेरो दिमागमा त्यता पनि आयो फेरि हेर्नुहोस्, स्थानीय चुनाव भने त्यो अध्यादेश पुरै पढ्नुपर्छ।
हजुर।
अब कतै अब मेयर स्वतन्त्र भएका मेयरहरूलाई ठ्याक्क कारवाही गर्दै अनि उपाध्यक्ष भएको आफ्नो पार्टीकोलाई ट्याक्कसँगले त्यहाँ मेयरको दिन पाउने बनाएर कानुन बनाउन खोजेको हुन् कि किन कानुन त यतै बनाउने हुन् फेरि।
हजुर। हजुर।
अब त्यो चाहिँ त्यहाँ हेर्नुपर्छ। मैले किन त्यतिकै आरोप लगाउनु मिलेन नहेरिकन डिटेलमा। तर मैले के देखेँ भनेदेखि हिजो राति अध्यादेश आउने बेलामा पत्रिका कुनै कुनै अनलाइनमा एउटा अध्यादेश आयो भनेको छ, एकछिन फेरि अर्को पनि आयो भनेको छ, फेरि अर्को पनि तिनवटा आयो होइन, त्यसो आयो नि त। अब भित्र अझै पनि लुकेको कुनै छ कि पत्रकार सम्मेलन गरेर जब उसले भन्छन् सूचना के अरे प्रवक्ताले, त्यस पछाडि बल्ल क्लियर कुराहरू आउला हेर्नुहोस् है। अब यो सबै मैले हेर्दा के देख्छु भनेदेखि तर हिजो गरेका कुराहरूमा कुनै आपत्ति जनाउनु भनेको गलत हो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा कसैले पनि, किनभने सबै जनताको पक्षमा देशको पक्षमा छ। तर एउटा कुरा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छु भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि प्रचण्डको फेरि लक्की नम्बर चाहिँ सक्रिय भइरहेछ क्या। यसले के देखिन्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा डिसिजन गर्नु पर्यो। एउटा डिसिजन के गर्नु, हामी अब सरकारमा जाँदैनौँ, तर माओवादीको अध्यक्ष प्रचण्ड अथवा नेपाली काङ्ग्रेसको जसले पनि सरकार बनाउँछ नेतृत्व गर्छ भनेदेखि हामी त्यसलाई सहयोग गर्न तयार छौँ। सङ्ख्या पुर्याइदिन हाम्रो 21 सिटले घट्छ भनेदेखि, हाम्रो 20 सिटले घट्छ उनीहरूलाई भनेदेखि हामी सङ्ख्या पुर्याइदिन तयार छौँ, चाहे त्यो माओवादीको नेतृत्वमा होस् चाहे त्यो काङ्ग्रेसको नेतृत्वमा होस्, तर हामी केपी ओलीको नेतृत्वमा जाँदैनौँ भनेर एउटा निर्णय गरिदिउँ नि। हेर्नुहोस् यहाँ तरङ्ग आउँछ अनि फेरि के हुन्छ, तर रबि लामिछाने पनि एउटा प्रधानमन्त्री मेकरको रूपमा देखिन्छ यहाँनिर।
हजुर। हजुर। डाक्टर साहब, यहाँ नयाँ केही खेल हुँदैछ भन्ने सङ्केतहरू देखा परेका छन्। अब राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली, कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओली, अहिले पछिल्लो समयमा हिजो र आज माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड बीचको दोहोरो भेटघाट, उहाँहरू भन्दै हुनुहुन्छ माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्ड वर्तमान सत्ता गठबन्धन धेरै समय चल्दैन भन्दाखेरिमा नेपाली राजनीतिमा अब नयाँ समीकरणको खेल हुँदैछ भन्ने सङ्केत देखा पर्यो भन्ने चर्चा छ। त्यस्तो हो डाक्टर साहब?
हिजो चाहिँ के थियो भनेदेखि नि, अध्यादेश ल्याएर पार्टी फुटाइदिन्छ भनेर डर थियो माधव कुमार नेपाललाई, अनि सक्रिय भएर गएर हजुर भने देउवालाई यो काम चाहिँ नगरिदिनुहोस् है, बरु तपाईँलाई नै प्रधानमन्त्री बनाउँछु भने उनीहरूले, यसमा चाहिँ रोकिदिनुहोस्, मेरो पार्टी खतम बनाइदिन्छ, मलाई त सुकुम्बासी नेतै बनाइदिन्छ चाह्यो भने केपी ओलीले भनेर। अनि त्यो गुहार गर्नको ल ठिकै छ त म ल्याउन दिन्न नि त भनेर फेरि अनि त्यो ल्याउन खोजिसकेको थियो त्यो अध्यादेश, त्यही केपी ओलीकै के अरे केही गर्न सक्छन् भनेर त्यो उसको कुरा मानिदिएको, के अरे हाम्रो माधव कुमार नेपालको कुरा मानिदिएर, माधव कुमार नेपालसँग व्यक्तिगत रिलेसन राम्रो छ शेरबहादुर देउवाको, उसले ल ल तपाईँ त्यसमा नडराउनुहोस्, यो काम चाहिँ म हुन दिन्न भनेर उसले एमा अनि काङ्ग्रेसले मानिदिएन, राष्ट्रपतिले माने पनि काङ्ग्रेसले मानिदिएको छैन के।
हजुर। हजुर। हजुर।
अब त्यसो भइसकेपछि के छ भनेदेखि यसमा फेरि तपाईँले त्यो पार्टी फुटाउने यताउता गर्ने भन्दा पनि उसलाई चाहिँ पार्टी फुटाउँछ भनेर डर भयो क्या माधव कुमार नेपाल, त्यो गुहार गर्न सक्रिय भएका, तर उनीहरू चाहिँ सत्ता फुटाउनु भनेर सक्रिय भएको चाहिँ होइन, सत्ता फुट्दैन हेर्नुहोस्।
हजुर। तर यहाँ त राजनीतिमा विपक्षी दलहरूको दौडधुपलाई लिएर सत्ता परिवर्तन हुँदैछ भन्ने सङ्केत देखा पर्यो भन्ने।
त्यो त होइन, त्यो निम्तो बाँड्न जाँदाखेरि भेटघाट भएको संजोग मिलेको हो। निम्तो बाँड्न जाँदा हुन्छ नि मान्छे, निम्तो बाँड्न गएको नि त, आजको लागि निम्तो बाँड्न गएको सबैजना बोलाउनु त पऱ्यो नि त गएर, ठुल्ठुलो नेतालाई चिठी मात्रै पठाइदिएर भएन, आफै भेट्न गएर माग्नु पऱ्यो। अब राष्ट्रिय एकता दिवसलाई अलिकति प्रगाढ विकल्पमा राखेँ कि यसले के भने राष्ट्रिय स्वतन्त्र पार्टी अथवा भन्नु राप्रपा यी सबै मैले तपाईँले हेर्दा के देखिन्छ भने के रबि लामिछाने गए कार्यक्रममा
जानु भएन। उहाँ त हिजो मध्यरातमा रातारात आएर आज रेस्ट गरेर भोलि अदालतमा उपस्थित हुँदै हुनुहुन्छ सहकारी प्रकरणमा।
बोलाए, त्यही त त्यो आज त्यहाँ बोलायो नि त उहाँलाई, को गयो त राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यहाँ?
त्यहाँ अहिले डिपी अर्याल जानुभयो उपसभापति
हो उपसभापति, कार्यवाहक सभापति भन्नु न, के उपसभापति हो, कार्यवाहक सभापति, उहाँलाई संस्थापक सभापति भनिदिइसके रबि लामिछानेलाई।
हो, कार्यवाहक सभापति। होइन, रबि लामिछाने त अब यो रिहा भएसँगै फेरि सभापतिको कार्यवाहक सभापतिमा होइन कि उहाँ अब राजसभाको सभापतिमा उहाँलाई फेरि ल्याउने भन्ने कुरा छ त, निर्णय भएको छैन।
होइन, निर्णय भइसक्यो त तपाईँले त्यो भन्नु कार्यवाहकलेबाट हो नि। अब त्यो नभएपछि अलिक कुरा छोड्नु न। अब तपाईँले हेर्नुभयो भने त्यो कानुनी दाउपेच अनेक हुन्छ। हेर्नुहोस्,
राजसभाभित्र सुरु भइसक्यो अब सभापति।
त्यो अध्यादेश ल्याउन दिएको भए नि पार्टी फुट्थ्यो, ल्याउन दिएनन् पो त।
हजुर।
अध्यादेश ल्याउन दिएको भए पार्टी फुट्थ्यो। काङ्ग्रेसलाई के भनेदेखि अध्यादेश ल्यायो भने पार्टी फुटाउने, सबभन्दा ठुलो पार्टी एमाले हुन्छ संसदीय दलमा होइन। अनि त्यसो भएपछि धारा 76को 3 अन्तर्गत पनि फेरि एमाले प्रधानमन्त्री हुन्छ भनेर डरले शेरबहादुर देउवाले त्यो चाहिँ आफूलाई सुरक्षित राख्यो क्या। फुटेर फेरि उतै मिलिदिन गयो भने उसको सङ्ख्या बढ्छ, अन्त फुटेर उता मिलेर आफ्नो सङ्ख्या बढाउन एमालेलाई नदिनुको लागि उनले खबरदार अहिले तिमीले यो अध्यादेश ल्यायो भने हामी बरु सरकार छोड्छौँ भन्नेमा गयो। त्यसपछि ऊ पनि ब्याक भयो फेरि नत्र हिजै त्यो घटना भइसक्थ्यो। हिजो तपाईँले अरूहरूले बोलेको पनि हेर्नुहोस्, एमालेका उनका दाहिने देब्रे हातहरूले बोलेको देख्दाखेरि चाहिँ आउँछ अध्यादेश जस्तो भएको थियो नि त्यो पार्टी फुटाउने, तर त्यो त आएन।
हजुर।
नआएपछि के भने उसलाई चाहिँ त्यो मैले ल्याएँ भने हाम्रो सरकारी धारामा पर्छ भने उसलाई डर भयो। अब यी सबै कुराको गणना गर्दा म के देख्छु भनेदेखि काङ्ग्रेसले अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी पार्टी नफुटोस् भन्ने चाहन्छ।
हजुर। हजुर।
यो त काङ्ग्रेसको त महानता होइन र, होइन भन्नुहोस् त, काङ्ग्रेसको महानता हो नि। त्यसलाई शेरबहादुर देउवाजीलाई पनि धन्यवाद दिनुहोस्, ठुलो खड्कोबाट दुईवटा पार्टीलाई उन्मुक्ति दिलाउनु भयो।
हजुर।
अब यसले तर म के देख्छु भने कतै राष्ट्रिय स्वतन्त्र पार्टीले शेरबहादुर देउवालाई प्रधानमन्त्री सपोर्ट गरेर अगाडि बढ्न पनि सक्छ,
त्यो सम्भावना छ।
छ प्रबल सम्भावना त छ।
ए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस सभापति नेपाली काङ्ग्रेसले समर्थन गरेर अगाडि बढाउने सम्भावना छ।
होइन, नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेर शेरबहादुर देउवालाई अगाडि बढाउने सम्भावना, प्रधानमन्त्रीको लागि अगाडि आउनुहोस् त हाम्रो 21 भोट हाम्रो 20 भोट तपाईँलाई हुन्छ।
ए, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान उद्धत रहन्छ,
आफू जाँदैन सरकारमा, तर नजानु भनेको मैले, आफू सरकारमा नजाने,
तर समर्थन गर्ने, विश्वासको मत दिने।
माओवादीको र काङ्ग्रेसको सरकारलाई समर्थन गर्ने, जसको बनोस्, माओवादीको बनोस् अथवा काङ्ग्रेसको बनोस्, त्यसलाई समर्थन गर्ने भनेर त्यो रणनीतिमा यिनीहरूले छिटो निर्णय गर्नुपर्ने। पत्रकार सम्मेलन गर्छु भन्दै थिए, कहिले गर्ने भने थाहा छैन, त्यो बिचको बाटो निक्ल्नु, नत्र फेरि चौचौ गरेर फेरि पत्रकारिता गर्न थाल्यो भने फेरि काम छैन। रविले खालि हरदम पत्रकारिता गर्नु भएन। हुन त अहिले अब धेरै सचेत भइसकेका छन्, अस्ति बोल्दैनन्, चुप लाएर बसे, अब राजनीति गर्न सिकेछन् जस्तो लागेको छ। फेरि पत्रकारिता गर्न थाल्यो भने अनि उनको राजनीति फेरि चकनाचुर हुन्छ।
हजुर। अब रबि लामिछानेको हकमा के होला डाक्टर साहब? उहाँ हिजो स्थलमार्ग हुँदैन नि रातारात मध्यरातमा काठमाडौँ आइपुगेको, भोलि बिहान 8:30 बजे काठमाडौँ जिल्ला अदालतमा उहाँ उपस्थित हुने कुरा छ। उहाँको पोखराको जिल्लाको आदेशले, पोखराको आदेशले उहाँ चाहिँ अब यतातिरको त नजिरले उहाँलाई सजिलो पर्छ भन्ने चर्चाहरू गरिएको छ।
त्यो त मैले यसो भने नि, मेन खोलाको जुन छ नि मेन भङ्गालो, 5-6 त कोसी सप्तकोशी जानुभयो भने तपाईँले सप्तकोशीको एउटा मेन भङ्गालो हुन्छ अनि अरू सहायक भङ्गालोहरू हुन्छ नि त। उसले मेन भङ्गालो नै तरिसके, तारेकमा छुटिसके, अनि अरू त सहायक भङ्गालो त्यसै पनि तारेकमा छुट्छन्।
हजुर।
तर तारेकमा छुट्दाखेरिको जुन निर्णय छ नि त्यहाँ फैसलाको व्यवहार हेर्दा चाहिँ उनी निर्दोष छन्, त्यही भएर तारेकमा छोडेको भनेकै छैन, उनी निर्दोष भएर छोडेको भनेकै छैनन्। शङ्का गर्ने ठाउँ छ, तर भविष्यमा आएको प्रमाणहरूबाट त्यो गर्ने कुरा पछिको हो। अहिले त थुन्सेको बहस मात्रै भएकोले यिनी भाग्दैनन् र यिनीले बाहिर निक्लिँदा प्रमाण पनि नष्ट हुँदैन भन्ने लाग्यो न्यायाधीशलाई। न्यायाधीशले तारिकमा छोडिदिनु भयो, धौटी राखेर, धौटी पनि मोटो रकम लिएर।
हजुर।
तपाईँलाई मैले पहिले पनि भनेकै थिएँ, यिनी पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, जेल पर्दैन भनेर। मेरो कुरा त पुगेकै छ। हेर्नुहोस्, योभन्दा अगाडि पनि मैले एक महिनामा सांसद यिनको गृहमन्त्री पद चैट हुन्छ भने चाहिँ ठ्याक्कै बताइदिनु भएको थियो।
हो हो।
कहिलेकाहीँ त्यो के हुन्छ भने यसो विश्लेषण, कानुनको विश्लेषण गरेर पुग्ने कुरा हो। आखिर मैले भनेको कुरा अब यिनीहरूले के गर्नुपर्छ भने नि, यिनको 21 सिटको कारणले गर्दाखेरि प्रचण्ड खुसी हुने होइन के, नेपाली काङ्ग्रेस खुसी हुनुपर्ने स्थिति आउन सक्छ। किनभनेदेखि यिनले के गर्नुपर्छ कि त माओवादीको होस् अथवा काङ्ग्रेसको होस्, विकल्प दुइटै, दुईवटा मध्ये जसको नेतृत्वमा सरकार बनाए पनि हामी समर्थन गर्न सरकारलाई समर्थन गर्छौँ, तर हामी 84सम्म चाहिँ सरकारमा जाँदैनौँ भनेर यिनीहरूले निर्णय गर्ने पत्रकार सम्मेलन गरिदियो भने हेर्नुहोस् फेरि यिनीहरूको राजनीतिमा फेरि अहिले हाबी हुन्छ।
तर माओवादी अध्यक्ष प्रचण्डको दौडधुप हेर्दा त डाक्टर साहब राजनीतिक परिवर्तनको चाँडो सङ्केत त्यो दिशातिर अगाडि बढ्यो कि भन्ने जस्तो लाग्छ नि।
एउटा कुरो तपाईँले उसले दौडधुप पहिले पनि गरेको होइन, जनयुद्ध गर्दा प्रचण्ड भनेर अनुहारै नदेख्दा मान्छे कति ख्वाफ हुन्थ्यो, के अरे कति डराउँथ्यो मान्छे होइन भन्नु त। तर अब विश्वले के गरिदियो, गणतन्त्रको वादीहरूको आन्दोलनको नेतृत्व कसलाई गर्न लगायो? प्रचण्डको नेतृत्वमा आन्दोलन गर्न दिएन नि त। गिरिजाप्रसाद कोइराला गणतन्त्र नेता बनाइदियो। 7 दलको ल्याएर 12 बजी सम्झौताको नेतृत्व कसले गर्यो त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले गरे। डेमोक्रेटहरूलाई पत्याउने हो क्या विश्वले। अहिले शेखर कोइरालालाई पत्याएर लगेछ बेलायत, किन लग्यो त भन्दाखेरि नेपालमा संसदीय व्यवस्था कायम राख्न कसैले योगदान गर्यो भने त्यो कोइराला परिवारले गर्यो के। संसदीय व्यवस्था भनेको बेलायतको लागि सिउँदोको सिन्दुर जस्तै हो। संसदीय व्यवस्थाको उत्पादक नै उनीहरू हुन्, जन्मदाता नै उनीहरू हुन्। विश्वबाट संसदीय व्यवस्था कोल्याप्स हुन खोज्दैखेरि उनीहरूले संसदीय व्यवस्था नेपालमा कायम राख्नको लागि कसैले योगदान गरेको त्यो कोइराला परिवार उनीहरूलाई थाहा छ, त्यही भएर कोइराला परिवार उनीहरूले बोलाए।
हो हो,
अब शेखर कोइरालाले त्यहाँ गएर के बोल्नुहुन्छ, कसो बोल्नुहुन्छ, के सन्देश
अनि उहाँले लन्डन पुगेर भनिसक्नु भएको छ कि नेपालको राजनीतिक अवस्था एकदमै तरल अवस्थामा छ भनेर भन्नुभएको छ।
हो
उहाँ चाहिँ आज बेलायत भ्रमणका रहनुभएका नेता कोइरालाले नेपाली राजदूतावास बेलायतले आयोजना गरेको नेपाली डायस्पोरासँग भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको छ।
हो, अब त्यो त उसले बताउनु भयो त्यहाँनिर, तपाईँले पनि त्यही भन्छु। उहाँले अब संवैधानिक राष्ट्र संस्थाको बारेमा के भन्नुहुन्छ? बेलायतमा पनि संवैधानिक राष्ट्र संस्था छ, बेलायतमा संसदीय प्रणाली छ, नेपालको हिन्दू धर्मको बारेमा उहाँले के भन्नुहुन्छ होइन? जनसङ्ख्या आधारमा त हिन्दू धर्म ल्याउनु पर्ने हो।
राजनीति नेपालको राजनीतिक अवस्थाबारे धेरै जान्न तर अत्यन्त तरल अवस्थाबाट गुज्रिरहेको छ, सबैले बुझिराख्नुपर्छ भन्नुभएको छ उहाँले।
त्यो तरल अवस्था भएपछि एलर्ट भएर बस्नुहोस् भनेको त्यहाँको के नेपालीहरूलाई जसरी नेपालपट्टि सरोकार राख्नुहुन्छ त्यो त उनीहरूलाई पनि थाहा छ, भन्नै पर्दैन त्यो चाहिँ, किनभने ती मान्छेहरूलाई सबै थाहा छ। म कतिपय मान्छेसँग सम्पर्क हुन्छ, हामीलाई भन्दा बढी थाहा भइरहन्छ उनीहरूलाई, त्यस्तो स्थिति छ। त्यही भएर डाक्टर शेखर कोइरालाले अब संसदीय समितिमा गएर के भाषण गर्छन्, अहिले त नेपालीहरूसँग गरेछन्, वैदेशिक जुन जुन संस्थाले बोलाएको छ त्यो संस्थामा गएर के बोल्छन्, अन्तर्राष्ट्रिय सन्देश के दिन्छन्, त्यसको आधारमा नेपालको सरकार पनि टिक्ने नटिक्ने, चेन्ज हुने अथवा शेरबहादुर देउपाको ठाउँमा संसदीय दलको नेता शेखर कोइराला हुने अथवा पार्टी सभापति गरी अगाडि बढ्ने, यसको टास्क त्यसरी अगाडि बढ्ने, यी विभिन्न कुराहरू छन्। तर उनले पूर्ण बोलेर फर्किसकेपछि फेरि तपाईँसँग मेरो भेट भयो भने उनको बोलीको विश्लेषण गरेर, उनको भनाइको विश्लेषण गरेर अब यिनको भविष्य के छ त, नेपाली काङ्ग्रेसको नेतृत्व अब कसले गर्छ त भन्ने कुरा तपाईँलाई म सरर भनिदिन सक्छु।
कसले गर्छ भन्नुहोस् त?
होइन, त्यही त उनले बोलेर आइसकेपछि अहिले कसरी भन्ने त, उसले के बोल्छन्, कति बोल्छन्, कति कति अन्तर्राष्ट्रिय सम्बन्धलाई कति फकाउन सक्छन्। किनभने नेपाली काङ्ग्रेसको अध्यक्ष हुनलाई अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो हुनुपर्छ क्या, पहुँच हुनुपर्छ। अब डाक्टर शशाङ्क कोइराला पनि आफू अगाडि बढ्छु भनिरहनु भएको छ, हेर्नुहोस् मैले आज भेटेर आएको, उहाँ पनि म पार्टी अध्यक्षमा उठ्ने हो भन्ने हुन्थ्यो।
हजुर।
शशाङ्क शेखर कोइरालाले पहिल्यै घोषणा गर्नुभएको छ, गगन थापाले पनि गर्दैछन् मै उठ्छु भनेर। शेरबहादुर देउपाले त दुईपल्ट भइसक्यो, तर पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, विमल निधिलाई पनि मैले आज भेटेर आएँ, उहाँको इच्छा पनि म उठ्छु भन्ने छ होइन।
हजुर।
प्रकाशमान सिंह पनि त्यस्तै छन्, गणेशमानजीको छोरा। भनेपछि सबैले उठ्ने इच्छा गरेर आधा दर्जन त उम्मेदवार हुन्छन्, आधा दर्जनमध्ये दुईवटाको माथि फर्स्ट सेकेन्ड जो हुन्छ अनि त्यो फेरि चुनाव हुन्छ, अनि त्यस पछाडि को कता जान्छन् भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि उठ्ने शेखर कोइरालाले भनिसक्यो त, जसको जसको नेपाली काङ्ग्रेस विधानले दिन्छ उनीहरूलाई उठ नउठ भन्न त मिल्दैन, उठ्नु छन्। तर अब कसको फर्स्ट सेकेन्ड आउँछ फेरि लडिएला हुन्छ भनेछ। निर्वाचन भनेको प्रजातान्त्रिक प्रक्रिया हो, यसमा यही भन्नुपर्छ भने गोप्य मत पनि हो फेरि के। तर नेपाली काङ्ग्रेसभित्र 101 मान्छेहरू छन्, तर मैले भनेको बिपीवाद लागू गर्न चाहिँ बिपीकै आफन्त चाहिन्छ क्या, किन बिपी आफ्नो घरको आफ्नो पुर्खाको कुरालाई लागू गर्न उनीहरूले चासो लिन्छन् नि बढी अरूभन्दा।
हजुर।
त्यसैले बिपीवाद ल्याउनलाई कि त डाक्टर शशाङ्क कोइराला बिपी पुत्र, कि त डाक्टर शेखर कोइराला, दुईवटा मध्ये एउटा हुन्। अलिकति तपाईँले हेर्नु विमल निधि पनि सैद्धान्तिक रूपमा राम्रो छन् मान्छे होइन।
होइन, उनले पनि बीपीवादको कुरा आज मैले कुरा गर्दा राम्रोसँग कुरा व्याख्या गर्नुभयो, उहाँले पनि त्यो सक्नुहुन्छ नेतृत्व पाउनुभयो भने गर्नलाई। अनि जनसङ्ख्याका आधार हेऱ्यो भने तराई त कम छैन, फेरि हेर्नुहोस् जनसङ्ख्यालाई हेर्ने हो भने त तराई त ठुलो नेपालको राजनीतिको ठुल्ठुला निर्णयहरू तराईको मान्छेले गरिदिन्छन्, हेर्नुहोस् कायापलट गरिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि कसैलाई कमजोर नठान्नुहोस्, सबै 101 छन्, स्वयं गगन थापा पनि 101 मध्ये एउटा पर्छन्।
हजुर।
तर अब हामी त एकाडेमिक मान्छे हौँ, जसले नेतृत्व लिए पनि बीपीको सिद्धान्तलाई ग्रामीण भेगमा लागू गर न हौ भनेर त घचघच्याउने हो त हामीले गएर।
हजुर।
आज शनिबार थियो, बिहानै गएर मैले डाक्टर शशाङ्क कोइरालालाई घचघचाएर आएँ, बिहानै गएर मैले फेरि हाम्रो विमले दिदीलाई घचघचाएर आएँ, पटक पटक गएर शेखर कोइरालालाई घचघचाइरहेको छु। हेर्नुहोस् है, अब त्यसो भएपछि के हुन्छ भनेदेखि हाम्रो काम के भने गाउँको पुनर्जागरण आवश्यक छ, नेपालमा व्हाइट डेमोक्रेसीको आवश्यक छ, ब्ल्याक डेमोक्रेसी छ। त्यो तपाईँले यसरी जानु पऱ्यो, बीपीले यसो बीपीको सिद्धान्तको अनुसरण गर्नुहोस् भनेर हामीले उहाँलाई भन्ने हो। अब उहाँले गर्नु भएन भने हामीले त के भन्न सक्छौँ र? हामीले त कुरा गरिदिनु हो, कुरा राखिदिने हो। हामी त बन्दुक बोकेर पनि हिँड्न सक्दैनौँ, हामी झन्डा बोकेर पनि हिँड्न सक्दैनौँ। दुइटै कुरा तपाईँलाई बताइदिन्छु। सडकमा गएर म आन्दोलन गर्न जाने भएको छ, किनभने म आन्दोलन गर्दा गर्दा टाउको फुटाएर जेल परेर हिरासतमा बसेर थाकिसकेको छु। किनभनेदेखि ल्याइदियो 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 फेरि ती ठुलो नेताहरू विदेशीसँग बिक्री भइहाल्छन् बट भन्ने जस्तो लाग्छ।
हजुर।
विदेशीसँग बिक्री नहुने राष्ट्रवादी नेताको, देशभक्त नेताको आवश्यकता छ। राष्ट्रियताको मामलामा बीपी कोइरालाले पनि राज संस्थालाई मानेकै हुन्। राजा र मेरो राष्ट्रियताको मामलामा हामी एक ठाउँमा छौँ भनेका थिए, मदन भण्डारीले पनि मानेकै थिए, मनमोहन अधिकारीले पनि मानेका थिए। यी सबैले मान्दा के दिन्छ भने द्वन्द्व व्यवस्थापन गर्ने हो भने नेपालको राज संस्थाकोलाई कुनै न कुनै स्वरूपमा राखिदिएर राजनीतिक पार्टी र राज संस्था सँगसँगै जनताको इच्छाअनुसार चलिदियो भने नेपालको मान्छेहरूले सुनको कमण्डलु मागेर भिख माग्न जानु पर्दैन भन्ने कुरा जुन ज्ञानेन्द्र राजाले भन्नुभएको छ त्यो कुरा सही रूपमा परिवर्तन हुन सक्छ।
हजुर।
तर यसको लागि राजा ज्ञानेन्द्रले एक्लै पनि गर्न सक्नुहुन्न, उहाँको लागि यो राजनीतिक पार्टीहरूको पनि साथ चाहिन्छ। राजनीतिक पार्टीहरूले पनि राजा ज्ञानेन्द्रलाई पाखा लगाएर उनीहरूले गर्न सक्दैनन्, किन द्वन्द्व बढेर जान्छ। दुइटै मिलेर होस्टेमा हैँसे गरेर अघि बढ्नुपर्ने मैले देखेको छु।
हजुर। अब संसद अधिवेशनको विषयमा धेरै चर्चा परिचर्चा छन्। माधव नेपालले संसद बस्ने आँट सरकारसँग छैन भन्नुभएको छ भने सभामुखज्यूले संसद अधिवेशन चाँडै आह्वान हुने भनेर विश्वास व्यक्त गराउनु भएको छ आज।
एउटा कुरो भन्नु न, योभन्दा पोहोर साल कति कुन महिनामा सुरु भएको थियो, परास साल कुन महिनामा सुरु भएको थियो, अनि हतार गरेर हुन्छ? भत्ता खान पाइने भने तिमीलाई हतार चाहिएको? त्यो संसद सुरु हुने बित्तिकै भत्ता दिनुपर्छ। यहाँ कर्मचारी तलब खुवाउनु पैसा दिइरहेको छैन, तिमीलाई भत्ता चाहियो? तिमीहरूले पहिले संसदको लागि त के चाहियो हेर्नुहोस् है, संसद सुरु हुनको लागि संसदको लागि त पहिले काम चाहियो नि त।
हजुर।
संसदीय समितिहरू छन्, ती समितिबाट तिमीहरूले पारित गरेर पठाइसक्यौ? ऐनहरू जुन तिमीहरूले ल्याएको छौ, विधेयकहरू संसदीय समितिबाट लानुपर्छ नि त। अस्ति संसदीय समितिमा कुकुर बिरालो झगडा गर्दै देखेको थिएँ मैले, त्यो एउटा त र यस्तो है हाम्रो झार भन्दा एउटाले एउटा के भन्छ सुनिहाल्नु हो, आफै गति छाड्छौ।
हजुर।
त्यही छेउमा त्यही म के अरे ऊ बसिरहेको थियो माधव कुमार नेपाल, देखिरहेको थिएँ फोटोमा मैले, त्यही छेउमा भयो भयो नबोल्नुहोस् भन्दै थिएँ। त्यहीँबाट पहिले तिमीहरूले विधेयक लैजाऊ न, विधेयक परिपक्व त्यो संसदीय समितिबाट विधेयक पारित भएर आइसकेपछि एक दर्जन विधेयक भएपछि अनि संसद बस्यो भने फटाफट हुन्छ, कामै छैन। अनि हाई गर्न जाने त्यहाँ, अनि तिमीहरूले गएर एक घन्टा भाषण गर्नुपर्ने पूर्व प्रधानमन्त्रीहरूले त्यहाँ फेरि आएर अनि हामीले सुनेर थप्पडी बजाइदिनु पर्ने। जबसम्म तिमीहरू काम के हो? तिमीहरूको काम विकास गर्ने होइन, तिमीहरूको काम संसदको काम कानुन बनाउने हो। कानुन बनाउनलाई विधेयकको पहिलो सुरुवात कहाँबाट हुन्छ, त्यसको श्री गणेश कहाँबाट हुन्छ त भन्दाखेरि संसदीय समितिहरू छन्। ती संसदीय समितिमा गएका विधेयकको ढाँचाहरू जुन प्रस्तावहरू छ त्यो पारित भएर तिमीहरूले ल्याइसक्यौ? कम्तीमा एक दर्जन ल्याउ न अनि पो सुरु गर संसद। ल्याएकै छैन, छिटो बोला छिटो बोला, के को लागि बोलाउनु? बिहा गर्न लगाउनु पर्यो पहिले इङ्ग्लिस।
तर माओवादीले त सरकारले संसद छलेर अध्यादेशको बाटोमा अघि बढेको भन्दै माओवादीले आपत्ति जनाइराखेका छन् डाक्टर साहब।
अनि त्यो त विरोधीले त के गर्ने?
फेरि
विरोधी कामै त्यही हो नि। विरोधीको काम के हो त?
काङ्ग्रेस पनि असन्तुष्ट छ भन्ने कुरा आइराखेको छ।
त्यो होइन, सुन्नु, त्यो त विरोधीको काम त्यो हेर्नु। काङ्ग्रेस असन्तुष्ट भएदेखि काङ्ग्रेसले कसले संसद बोला भनेर भनेको छ अहिलेसम्म? भन्नुहोस् त, एउटा पनि सुनाउनुहोस् त, असन्तुष्ट विरोधी कसले भने असन्तुष्ट भनेर? काङ्ग्रेसको कुन चाहिँ नेताले अहिले भनेको छ संसद बोला छिटो भनेर भनेको छ, मागेको छ? म के भन्छु भने काङ्ग्रेसले बुझेका छन् त्यहाँनिर विधेयकहरूको रफ विधेयकहरू आएका छैनन्। एमाले के अरे माओवादीलाई के चाहिएको छ भने त्यहाँ गएर कुर्सी भाँच्नु पर्ने छ, हल्ला गर्नुपर्ने छ, माइकमा बोल्नुपर्ने छ, टिभीमा लाइभ देखाएर जनतालाई कता भाँड्नुपर्ने छ।
हजुर।
अनि त्यसो भए विपक्षीहरूले त संसदमा खोजिहाल्छन् नि। तर तिमीहरू विपक्षीहरूको पनि समितिहरू छ नि त, ती समितिबाट विधेयकहरू छिटो पास गरेर लैजाऊ नि त। कतिवटा विधेयक पास गरेको छ नि त, त्यो चाहिँ हेर्छन्, मतलब छैन। अनि पत्रकारले पनि त्यो अध्ययन गर्दैनन् क्या फेरि। तिमीहरूले विधेयकै ल्याएको छैन, के चिच्याउँछ भनेर भनिदिनु पर्छ तिनीहरूलाई त। विधेयक सिधेयक पास गरेर संसदीय समितिबाट ल्याउन सकेका छैनौ, गफ दिन्छौ, झगडा गरेर बस्छौ त्यहाँनिर चाहिँ, अनि यहाँ आएर बाहिर आएर चाहिँ संसद खेलेर ल्यायो भन्छौ। नेपालको कानुनमा संसद नचलेको अध्यादेश ल्याउनुपर्छ भन्ने कानुन छैन। त्यो कानुन म विजय मिश्रले बनाएको कि त्यही प्रचण्डले बनाएको, त्यही माओवादीले बनाएको त्यो कानुन भन्नु त। आफै कानुन बनाउने अनि आफै कानुनको लागू भएको भए तैँले किन गरिस् भने यो त के भन्दा नि केटाकेटीलाई ढाँटे जस्तो के यो बोल्न केही नपाएर इस्यु त बोलेको मात्रै हो, तिमीहरूसँग इस्यु नै छैन बोल्ने।
हजुर।
अनिखेर अध्यादेश ल्याउने कानुन के छैन नेपालमा? तपाईँ भन्नुहोस् त, के कानुन छैन? भएको कानुन अनुसार हिँड्न नपाउने सरकारले।
हजुर।
गफाडीहरूको गफ सुनेर त हुँदैन के। त्यो माओवादीले अति भने त्यो कानुन अध्यादेश ल्याउन पाउने भने उनीहरूको पालामा उनीहरूले अध्यादेश ल्याएको थिएन, नल्याएको एउटा कुरा भन्नुहोस्।
हजुर।
सबैले आफ्नो पालामा चाहिँ ल्याउन हुने, अर्कालाई चाहिँ ल्याउन नपाउने भनेको त के हो त भने यिनीहरू चाहिँ ट्रली बसको पेट्रोल चोरी गर्ने यो हो भनेर आरोप लगाएर उनीहरूले हल्ला गर्ने, अनि जनताले अँ अँ हजुर हजुर भनिदिने खालको कार्यकर्ता पाइन्छ, यस्तै भनिन्छ। हामी यस्तो मान्छे चाहिन्छ, तिमीहरूले चाहिँ आफ्नो पालामा किन यस्तो गर्यो भन्नलाई।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।